नमस्कार सबैजनालाई। यतिखेर हामीहरू पर्यटकीय नगरी सौराहाको गेटमा छौँ र आजको यात्रा हुनेछ पर्यटकीय नगरी सौराहादेखि ग्रिन सिटी हेटौँडासम्मको, जहाँनिर हामीहरू गएर नेपालको ऐतिहासिक जुन गढी रहेको छ मकवानपुर गढी, जसलाई नेपालकै सबैभन्दा ठुलो गढीको रूपमा चिनिन्छ, आज त्यसको भ्रमण गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यहाँदेखि मकवानपुर गढीसम्म के कसरी जाने सम्पूर्ण बाटोको अपडेटसहित त्यहाँको महत्त्वपूर्ण र इतिहास सम्बन्धी सबै जानकारी हामीहरू दिनेछौँ। र यतिखेर चाहिँ अब हामीहरू सौरा चोकमा आइपुगेका छौँ। यो चाहिँ टाढी चोकभन्दा अलिकति यता रहेको छ। यहाँबाट चाहिँ पूर्व हुँदै हामीहरू हेटौँडा जानेछौँ र यहाँबाट हेटौँडाको दूरी करिब 65 किलोमिटरको हाराहारीमा रहेको छ।
विक्रम सम्वत 2014 सालमा कान्ति लोकपथको निर्माण भएको थियो। श्री 5 महेन्द्रले काठमाडौँदेखि आफैले गाडी चलाएर यस सडकको उद्घाटन गरेका थिए र जसरी हामीहरू बुद्ध चोकबाट कान्ति लोकपथतिर अघि बढ्दै थियौँ, यहाँनिरका सुन्दर तथा रमणीय दृश्यले हामीहरूलाई पनि आकर्षित गरिरहेको थियो। यो राजमार्ग निकै नै सुन्दर र रमणीय पनि रहेको छ। हेटौँडादेखि काठमाडौँसम्मको दूरी 90 किलोमिटर रहेको छ र उपत्यका आवत जावत गर्ने यस भेगका यात्रीहरूको लागि यो राजमार्ग चाहिँ अहिले सबैभन्दा।
त्यतिखेर मकवानपुर गढी प्रवेशद्वारबाट आइपुगेका छौँ। अब चाहिँ यहाँबाट हामीहरू मकवानपुर गढी प्रवेश गर्नेछौँ र साथसाथै मकवानपुर गढीभित्र इतिहाससँग सम्बन्धित के कस्ता चिजहरू रहेका छन् र त्यसको महत्त्व या के के इतिहासहरू बोकेको छ त्यो सम्पूर्ण हामीहरू अबको भिडियोमा बताउनेछौँ। आउनुहोस् हामीहरूसँगै मकवानपुर गढीको भ्रमणमा।
राजमार्गदेखि 5 मिनटको पैदल यात्रा गरेर माथि गढीसम्म पुगिने रहेछ।
अहिले हजुरहरूले मेरो पछाडि देखिरहनु भएको प्रतिमा चाहिँ एकदन्ते हात्तीको हो। तत्कालीन मकवानपुरका सेनवंशीय राजा हेमकर्ण सेनले आफ्नी छोरी इन्द्रकुमारी र ज्वाइँ गोर्खाका युवराज पृथ्वीनारायण शाहलाई शुभ विवाहमा अन्माएर चढाएको एकदन्ते हात्ती हो यो। र समयमा गौना नभएपछि जेठान र ज्वाइँबीच केही वाद विवाद भयो, जसले गर्दाखेरि चाहिँ यो हात्ती चाहिँ पृथ्वीनारायण शाहलाई दिइएन र त्यही कारणले गर्दाखेरि यो हात्तीको साथसाथै पृथ्वीनारायण शाहले चाहिँ नौलखा हिराको हार र एकदन्ते हात्ती चाहिँ आफूलाई दाइजोको रूपमा पाउनु पर्यो भनेर माग गरेका थिए। तर जेठान र ज्वाइँको बीच वाद विवाद भइसकेपछि पृथ्वीनारायण शाहलाई एकदन्ते हात्ती र नौलखा हार नदिएकोले गर्दाखेरि चाहिँ पृथ्वीनारायण शाह रिसाएर यहाँबाट दुलही नै नलिकन फर्केर गोर्खा गएका थिए।
यो हात्तीको प्रतिमाको उद्घाटन 257औं विजय उत्सवको उपलक्ष्यमा बागमती प्रदेशका मुख्यमन्त्री श्री डोरमणि पोखरेलज्यूको हातबाट भएको थियो। यतिखेर हामीहरू मकवानपुर गढीको प्रवेशद्वारबाट आइपुग्यौं र अब प्रवेशद्वारबाट भित्र पसौँ। मकवानपुर गढीको प्रवेशद्वारबाट भित्र प्रवेश गर्न साथ त्यहाँनिर एउटा वंशी गोपालको मन्दिर पनि रहेको छ, जुन सेनवंशी राजाहरूले त्यहाँ पूजा गर्ने गर्दथे।
मकवानपुर गढी दरबार सेनवंशीय राजाहरूको दरबार हो। 13औं शताब्दीतिर बङ्गाल बिहारतिरका सेन राजाहरू मुगलहरूद्वारा पराजित भएर नेपाल प्रवेश गरेका थिए र 13औं शताब्दीदेखि करिब 300 वर्षसम्म नेपालमा सेनवंशी राजाहरूले शासन गरेका थिए र यो मकवानपुर गढी पनि त्यही सेनवंशी राजाहरूकै पालाको हो। र यिनै सेन वंशका प्रतापी राजा मुकुन्द सेनको नामबाट यस ठाउँको नाम सुरुमा मुकुन्दपुर र पछि अपभ्रंश हुँदै मकवानपुर रहन गएको मान्यता पनि रहेको छ। साथसाथै सेनवंशी राजाहरूले नेपालमा 300 वर्षसम्म शासन गरेका थिए र गोर्खाका तत्कालीन राजा पृथ्वीनारायण शाहद्वारा मकवानपुर गढीमाथि विजय प्राप्त गरिसकेपछि उनीहरूको राजशासन चाहिँ यहाँ अन्त्य भएको थियो। मकवानपुर गढी नेपालको सबैभन्दा ठुलो गढीको रूपमा रहेको छ र यहाँ पृथ्वीनारायण शाहको ससुरालीको रूपमा पनि रहेको छ। साथसाथै यहाँनिरको जुन इन्जिनियरिङ रहेको छ यो चाहिँ 500 वर्ष पुरानो इन्जिनियरिङ हो, जुन यहाँ तपाईँहरूले देखिरहनु भएको होला। 500 वर्ष अघि पनि निकै नै सुन्दर र सुरक्षितको साथसाथै बलियो निर्माण गरिएको छ यो गढीको, जुन अहिलेको आधुनिक युगमा पनि गर्न अलिक कठिन नै छ। विक्रम सम्वत 1819 साल भदौ 9 गतेका दिन गोर्खाली फौजले यस मकवानपुर गढीमाथि आक्रमण गरेको थियो र गोर्खाली फौजद्वारा पराजय भइसकेपछि यहाँका राजाले बङ्गालको राजा मीर कासिमलाई सहयोगको लागि आग्रह गरेका थिए र उनकै अनुरोधमा चाहिँ बङ्गालका राजाले त्यहाँबाट 2000 मुगल फौजलाई गोर्खाली फौजसँग लडाइँ गर्नको लागि पठाएका थिए र दुर्गेश खानको नेतृत्वमा करिब 2000 को हाराहारीमा आएको मुगल सेनालाई गोर्खाली फौजले विक्रम सम्वत 1819 माघ 10 गतेको दिन हराएर यहाँबाट पठाएका थिए, जसमध्ये 1700 मुगल फौज मारिएका थिए र 30 जनाको हाराहारीमा गोर्खाली फौजको पनि मृत्यु भएको थियो। र त्यही दिनलाई सम्झिएर प्रत्येक वर्ष माघ 10 गतेको दिन चाहिँ यस मकवानपुर गढीमा विजयोत्सव मनाउने चलन रहिआएको छ। माघ 10 गतेका दिन नेपाली सेनाको साथसाथै बागमती प्रदेश र यस वरपरका महान हस्तीहरू यहाँ आएर कार्यक्रम पनि गर्नुहुन्छ र सबैजना यस कार्यक्रममा सहभागी हुने चलन पनि रहिआएको छ। यो चाहिँ त्यस जमानाको खानेपानी सङ्कलन गर्ने स्थान हो। परापूर्वकालमा चाहिँ यही तालाबमा खानेपानी सङ्कलन हुने गर्दथ्यो। मकवानपुर गढीमा एउटा सिद्धेश्वर महादेव मन्दिर पनि रहेको छ र मकवानपुर गढीमा यहाँनिर जुन एउटा ठुलो घोल देखिरहनु भएको छ, खाडल भनौँ, यहाँनिर इतिहासकारहरूसँग बुझ्दाखेरि चाहिँ यो त्यतिखेरको जमानामा चाहिँ यसलाई जेलको रूपमा प्रयोग गरिन्थ्यो अरे। कैदीहरूलाई या सजाय दिने या बन्दी जो हुन्थ्यो जसलाई सजायको लागि समातेर ल्याइन्थ्यो उनीहरूलाई चाहिँ यस खाडलमा फालिन्थ्यो र भोलिको दिनमा उनीहरू कैदमुक्त हुने भएपछि वा उनीहरूले सफाई पाइसकेपछि चाहिँ यहाँनिर डोरी र बाल्टीको सहाराले उनीहरूलाई माथि निकालिन्थ्यो भनेर इतिहासकारहरूले बताउनु भएको छ। मकवानपुर गढीको निर्माण करिब 500 वर्षभन्दा अघि नै भएको हो र यहाँनिर तपाईँले देखिरहनु भएको होला चारैतिर यो ढुङ्गाको वाल रहेको छ र वालको साइडतिर चाहिँ ठुलो घोल रहेको छ। यो घोलमा चाहिँ त्यतिखेर पानी हुन्थ्यो र शत्रुहरू आउँदाखेरि चाहिँ यो घोल नागेर यो वाल चढ्न नसकुन् भनेर यो गढीको निर्माण गरिएको थियो। साथसाथै यो घोलको पनि त्यही उद्देश्यले निर्माण भएको हो र यहाँबाट अहिले पनि हेर्दाखेरि अहिलेको आधुनिक युगमा पनि यो निर्माण गर्न निकै नै कठिन हुन्छ जस्तो लाग्छ, तर आजभन्दा 400-500 वर्ष अगाडि पनि यति अद्भुत इन्जिनियरिङको निर्माण हामीहरूले यहाँ देख्न सक्छौँ। र यो चाहिँ इतिहासविदहरूको अनुसार त्यतिखेर चाहिँ यदि शत्रुहरू मूलद्वारबाट प्रवेश गरे भने चाहिँ आपतकालीन रूपमा भाग्नको लागि बनाइएको यो चोर बाटो हो, जहाँबाट चाहिँ राजाहरू र यहाँका मन्त्रीहरू चाहिँ यदि शत्रु गढीभित्र किल्लाभित्र प्रवेश गरे भने भाग्नको लागि भनेर यो चोर बाटोको निर्माण गरिएको थियो। यो देख्न सक्नुहुन्छ, यो चाहिँ ठ्याक्कै बाहिर आउँछ। मकवानपुर गढी समुद्री सतहबाट 1017 मिटरको उचाइमा रहेको छ र साथसाथै त्यतिखेरको 2200-2400 राज्यहरूमध्ये सबैभन्दा मजबुत राज्यको रूपमा यो मकवानपुर गढी रहेको थियो। पृथ्वीनारायण शाहले उपत्यकामा विजय हासिल गर्नुभन्दा पूर्व नै मकवानपुर गढीलाई जित्ने उद्देश्य लिएर मकवानपुर गढीमाथि 1819 भदौ 9 गतेका दिन आक्रमण गरेका थिए र मकवानपुर गढीमाथि विजय प्राप्त गरिसकेपछि मात्रै उनी उपत्यकातिर लम्किएका थिए।
जबसम्म हामी हाम्रो इतिहासबारे अरूलाई बताउन सक्दछौँ तबसम्म हामीलाई कसैले पनि हराउन सक्दैन। जब हामी हाम्रो इतिहास बिर्सन्छौँ त्यसबेला हामीलाई कसैले हराउनै पर्दैन, हामी आफै नासिएर हराएर जानेछौँ।